तातोपानी नाका हामी सबैलाई थाहा छ, देशकै चीनसित जोड्ने सर्वाधिक महत्त्वपूर्ण ऐतिहासिक र दैनिक करोडौं राजस्व उठ्ने नाका हो। त्यो नाका आज झन्डै 3 वर्षदेखि बन्द भइरहेको छ, जसले गर्दा हजारौं मान्छेहरू बेरोजगार भएका छन्, बस्तीहरू विस्थापित हुन लागेका छन्। मैले यो दोहोऱ्याइरहनु पर्दैन कि जुरे पहिरो, त्यसै गरी 72 सालको भूकम्प, भोटेकोशीको बाढी पहिरो, भर्खरै यही सालमा पहाड पड्केर लार्चा पुल भत्किँदाखेरि सिन्धुपाल्चोक जिल्लाका जनताको जीवन असाध्यै कष्टकर बनिरहेको छ। तातोपानी नाका खुलाउनका लागि धेरै पहलहरू भएका छन् स्थानीय स्तरमा, तर सरकारी उदासीनता अथवा राज्यको ठुलो कमजोरी के छ भने राजनैतिक र कूटनैतिक पहल कदमी गरेर त्यो नाका खुलाउन नसक्दाखेरि ठुलो राजस्वमा क्षति पनि भएको छ र सिन्धुपाल्चोक जिल्लाका जनता प्रत्यक्ष त देशैभरिका जनताले त्यसबाट ठुलो लाभ लिएका थिए, त्यसबाट वञ्चित भएका छन्। त्यसकारण म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि राजनैतिक र कूटनीतिक पहल कदमी गरेर चाँडोभन्दा चाँडो तातोपानी नाका खुलाउन पहल होस्। त्यो खुलाउनका लागि चिनिया पक्षसित कुराकानी गर्दाखेरि मैले उहाँहरूका दुईटा चासोहरू थाहा पाएको छु। एउटा रणनैतिक सुरक्षाको सवालमा उहाँहरू संवेदनशील हुनुहुन्छ, अर्को जमिनको सुरक्षाको सम्बन्धमा। रणनैतिक सुरक्षाको सन्दर्भमा सरकारले नाका वरिपरि हुने अवाञ्छित गतिविधिलाई व्यवस्थित पार्नका लागि, सुरक्षित बनाउनका लागि पहल कदमी लिनुपर्छ र द्विपक्षीय कुराकानीमा उहाँहरूलाई त्यो रणनैतिक सुरक्षाको सम्बन्धमा, जमिनको सुरक्षा भन्दा पनि रणनैतिक सुरक्षाको सम्बन्धमा आश्वस्त बनाउनु पर्छ र चाँडोभन्दा चाँडो सरकारले यो ठुलो कमजोरी भएको छ, 3 वर्षसम्म एउटा नाका खोल्न नसक्नु यो राष्ट्रिय लज्जाको विषय भएको छ। त्यसकारण यो नाका खोल्नका लागि चाँडोभन्दा चाँडो पहल होस्, नम्बर 1 कुरा। नम्बर 2 कुरा, सन् 2015मा पूर्व राष्ट्रपति महोदय रामवरण यादवज्यू चीनमा जाँदाखेरि चिनिया सरकारले 14 अरब 94 करोड रुपैयाँ अरनिको हाइवे विस्तार गर्नका लागि दिएको थियो। त्यो पैसा वर्षौँसम्म त्यत्तिकै रह्यो। यसभन्दा अगाडिको केपी शर्मा ओलीज्यूको चाहिँ प्रधानमन्त्रीत्वमा रहेको, जसमा म पनि त्यसमा एउटा सदस्य थिएँ, त्यहाँ हामीले त्यो रकमको बारेमा चर्चा उठाएर त्यसको चाहिँ दोहोरो सहमति नै भइसकेको छ। आज त्यो अरनिको हाइवे विस्तारको काम कहाँ पुगेको छ, त्यसको स्थिति के छ, म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि त्यसको यथार्थ स्थिति के हो यहाँ सदन समक्ष प्रस्तुत गरियोस्। अर्को 3 अरब रुपियाँ चिनिया पक्षले नै ड्राईपोर्ट निर्माण गर्नका लागि छुट्याएको कुरा जानकारीमा आएको छ, त्यसको स्थितिको बारेमा पनि जानकारी होस्। अब भूकम्प पीडितको बारेमा कुरा गर्दाखेरि वास्तवमा भूकम्प पीडित जनतालाई यो राज्यले मजाक गरेको जस्तो लाग्छ। अहिले समाचारमा सुन्न आएको छ कि 1 लाख रुपियाँ थपेको योभन्दा अगाडिको सरकारले भनेर चाहिँ हामीले सुनेका थियौँ, प्रवक्ताले त्यो भन्नुभएको थियो। तर अहिले त कस्तो मजाक भइरहेको छ भने मुख्य सचिवले त्यो वेबसाइटमा आएको भने हो, होइन भने होइन भने जस्तो, उता कमल थापाले चाहिँ झुट एकपल्ट मर्नुपर्छ त्यो भएकै हो भन्ने जस्तो, यस्तो मजाक पनि हुन्छ भूकम्प पीडितहरूमाथि, यस्तो ठुलो मजाक भइरहेको छ। त्यसकारण म गम्भीर रूपमा सरकारको ध्यान आकर्षण कहाँ गर्न चाहन्छु भनेदेखि यो अनुदान लिन पनि चाहिँ बडो जनसाधारणलाई त यति गाह्रो परिरहेको छ, त्यसलाई सहज सरल बनाइयोस्। गुनासोहरूको सम्बोधन भएको छैन, त्यो गुनासोहरूको सम्बोधन गरियोस्। सहुलियत ऋणको त कुरा गर्दाखेरि सरकारले घोषणा गर्छ, जनतालाई एउटा आशा देखाउँछ। 7,67,000 भूकम्प पीडितहरूमध्ये आजसम्म पहुँचवाला 700ले मात्रै त्यो सहायता ऋण, सहुलियत ऋणमा ऋण पाएका छन्। त्यसकारण त्यत्रो 67,000मा 7,60,000ले पाएका छैनन्। यस्तो मजाक नगरियोस् पीडितहरूमाथि, भूकम्प पीडितहरूमाथि सरकारले निर्णय गरेको छ भने थपे भनिएछ। यस्तो चाहिँ जाल झेल किन छलछाम जनताप्रति सरकारले, सरकारभन्दा अर्को अभिभावक जनताका लागि को हुन सक्छ, के हुन सक्छ? त्यसकारण यस दिशातर्फ पनि सरकारको ध्यान जाओस् र।
हुन त आज सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ सदनलाई भारत भ्रमणको बारेमा जानकारी दिँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाइएको छ। मलाई के लाग्छ भनेदेखि अहिले ठुलो अवसर छ, हामीलाई ठुलो ऐतिहासिक अवसर छ, किनभने हाम्रो प्रधानमन्त्रीज्यू एउटा, म अब टुङ्ग्याइहाल्छु, धेरै महत्त्वपूर्ण एक दुईवटा वाक्य भनेर म टुङ्ग्याइहाल्छु।
माननीयज्यू, आफ्नो कुरा छोट्याउनु होला।
उहाँ एउटा बलियो हातसहित जानुभएको छ र सबभन्दा पहिला म के सुझाव गर्न चाहन्छु भनेदेखि यस्तो बेलामा द्विपक्षीय सम्बन्धलाई सुमधुर बनाउने, सन्तुलित बनाउने, विश्वासयोग्य र सहयोगात्मक वातावरण बनाउने, यो कुरा पनि म जाँदा जाँदै भन्न चाहन्छु कि अहिले चीन र भारत नयाँ शीतयुद्धको स्थितिमा छन्। यस्तो स्थितिमा हामीले कूटनैतिक कौशल प्रदर्शन गर्न सक्यौँ भने नेपाली जनता जति जति बेला नेपालका सरकार प्रमुखहरू भारत जाने गर्छन् त्यहाँ संशय र एउटा सन्देह, चिन्ता, चासोको कुरा हुन्छ। यस पल्ट त्यो परम्परागत कुरामा चाहिँ एउटा क्रमभङ्ग होस्, निरन्तरतामा क्रमभङ्ग होस्, नयाँ आधारमा नयाँ सम्बन्ध सुदृढ होस्, यही प्रधानमन्त्रीज्यूको भारत भ्रमणको शुभकामना दिँदै मेरो भन्नुलाई अन्त गर्छु। धन्यवाद।